जेनजी सरकारको रविलाई उपहार, संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा फिर्ता लिने निर्णय। विभिन्न जिल्लामा सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा झेलिरहेका रवि लामिछानेलाई जेनजी सरकारले उपहार स्वरूप मुद्दा फिर्ता लिने निर्णय गरेको छ। महाधिवक्ता कार्यालयले पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध विभिन्न जिल्ला अदालतमा चलिरहेको संगठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग फिर्ता लिन सम्बन्धित सरकारी वकिलहरूलाई स्वीकृति दिएको छ। रूपन्देही जिल्ला अदालतको आदेशले थुनामुक्त भएको एक महिना नपुग्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विरुद्ध संगठित अपराध तथा सम्पत्ति शुद्धिकरण सम्बन्धी अभियोगहरू हटाउन सरकारले चारवटा जिल्ला अदालत समक्ष निवेदन दिने बताएको छ। बुधबार महाधिवक्ताको कार्यालयले रवि लामिछानेले दिएको निवेदन उप विचार गर्दै तथा सहकारीका पीडित बचतकर्ताहरूको हक हितलाई प्राथमिकतालाई ध्यान दिँदै उक्त निर्णय लिएको जनाएको छ। महाधिवक्ता कार्यालयले यो निर्णयसँगै कास्की, रूपन्देही, काठमाडौँ र पर्साका सरकारी वकिलको कार्यालयले संगठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग फिर्ता लिनेछन्। कास्की, रूपन्देही, काठमाडौँ र पर्साका सरकारी वकिलको कार्यालयले संगठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग फिर्ता लिनेछन्। मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 36मा अभियोग पत्र संशोधन गर्न सकिने उल्लेख छ। यो व्यवस्था मुद्दा विचाराधीन रहेको अवस्थामा कुनै नयाँ वा थप बलियो प्रमाण भेटिएमा गर्न सकिने गरी राखिएको हो। लामिछानेले आफ्नो हकमा दुईवटा मुद्दाको अभियोग संशोधन गराउन सके, जसले सहज रूपमा धरौटीमा रिहा हुन र मुद्दा कमजोर हुने अवस्था सिर्जना गर्न सक्ने भएकाले उनले निवेदन दिएका थिए। लामिछानेमाथिको सहकारी ठगी सम्बन्धी मुद्दा भने यथावत रहेको छ। सरकारी अधिकारीहरूले गरेको यो निर्णयलाई तपाईँ के भन्नुहुन्छ? कृपया तलको कमेन्ट बक्समा लेख्न नभुल्नुहोला।